मान्छे मर्यो, दुःख त हामीलाई लाग्छ नि। हामीले यति अथक प्रयास, यति त्याग तपस्या गरेर भयो डाक्टर। मान्छे मर्यो, दुःख त हामीलाई लाग्छ नि। हामीले यति अथक प्रयास, यति त्याग तपस्या गरेर भयो डाक्टरलाई तपाईँहरूले चाहिँ 20 जना मान्छेले, 20 जना डनहरू, गुन्डाहरूले चाहिँ पिटिरहेछन्। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू स्वास्थ्यकर्मी कुट्दाखेरि तपाईँलाई राम्रो लाग्छ? लाग्दैन। हामी चाहिँ मानसिक तनावमा हामी काम गर्न सक्दैनौँ। हामीलाई सुरक्षाको ग्यारेन्टी चाहियो नि। तपाईँहरूलाई हामीले के, तपाईँको के सामान किन्दाखेरि ग्यारेन्टी दिन सक्नुहुन्छ? सक्दैन। त्यसरी नै तपाईँको के छ भन्दाखेरि चाहिँ ग्यारेन्टी हामीसँग नमाग्नु, हामीसँग ग्यारेन्टी नमाग्नु। हामी भनेको एउटा पढे लेखेको आधुनिक वनवास जस्तै 12 वर्ष मतलब अथक प्रयास, परिश्रम, त्याग, तपस्या, परिवारको सबै सपनाहरूबाट हामीले चाहिँ काम गरेको हुन्छौँ। हामी चाहिँ असुरक्षित भएपछि हामी कसरी काम गर्छौँ? ठिक छ, हामी पेसेन्ट पार्टीको हितमा बोलेको हो। हामी पेसेन्ट पार्टीलाई चाहिँ एकदम सुरक्षित अवस्थामा चाहिँ काम गर्न चाहन्छौँ। यही सन्दर्भमा हाम्रो आज अस्पताल बन्द छैन, अस्पताल बन्द छैन। रेजिडेन्ट चिकित्सकहरूले चाहिँ तपाईँलाई के छ भन्दाखेरि चाहिँ त्यो पिटिएको चाहिँ रेजिडेन्ट चिकित्सक लगायत सबै डाक्टरहरूलाई चाहिँ हामीले गर्छौँ। हामी यति मात्र अनुरोध गर्छौँ, तपाईँहरूलाई लापरवाही लाग्छ, तपाईँहरूलाई असुरक्षित लाग्छ भने चाहिँ हामीलाई कोर्टमा घिचट्नुहोस्, तर हामीलाई नकुट्नुहोस्। तपाईँहरूसँग नियम कानुन छ। नेपाल मेडिकल काउन्सिलमा तपाईँहरूले चाहिँ दर्ता गर्नुभयो, मुद्दा राख्नुभयो भने त हाम्रो डाक्टर हट्छ, नामबाट डाक्टर हट्छ नि त, त्यो गर्न सकिन्छ। तपाईँहरूले चाहिँ हामीलाई कुट्ने काम नगर्नु।
हजुरको शुभ नाम सर? हजुरको शुभ नाम?
मेरो डाक्टर बुद्धिनाथ शाह हो।
हजुर, बिपी क्यान्सरको हो?
बिपी क्यान्सरकै म रेजिडेन्ट चिकित्सक हो। तपाईँहरूलाई म यति अनुरोध गर्दछु, हामी तपाईँहरूको सेवामा हो, तपाईँहरूको सुरक्षाको लागि, हामी स्वास्थ्यको लागि हामी गर्छौँ, ग्यारेन्टी दिन सक्दैनौँ। र तपाईँहरूले हामीलाई आफ्नो साथी ठान्नुहोस्। हामी हत्यारा होइन, हामी भगवान् होइन, हामी ग्यारेन्टी दिन सक्दैनौँ। हामी तपाईँको स्वास्थ्य सेवामा छौँ, हामी पढे लेखेको मान्छे हो, हामीले त्यस्तो गर्दैनौँ। तर हामी अहिले त मजबुर भएको छौँ। पेसेन्ट पार्टी जुन असुविधा भयो त्यसलाई क्षमा प्रार्थी छौँ र सहयोग गर्नै पर्छ। यो पेसेन्ट पार्टीको हकहितको लागि नै आन्दोलन हो। यति बुझ्न म हार्दिक अनुरोध गर्दछु।
डाक्टर साहब, जाँदा जाँदै देश विदेशमा हेरिरहेका तमाम आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
म यति भन्दैछु, तपाईँको डाक्टरहरूलाई, डाक्टर भनेको एउटा पढे लेखेको चिकित्सक हो नि, तपाईँहरूकै बित्तको मात्र एउटा हुर्केर पढे लेखेको मान्छे, त्याग तपस्या गरेर बनेको मान्छे हो नि। त्यसलाई तपाईँहरूले दुश्मन नठान्नुहोस्, त्यसलाई हत्यारा नठान्नुहोस्। कोही मान्छेले तपाईँलाई के, हामीलाई के लाग्छ? हाम्रो हतियार भनेको हाम्रो स्टेथोस्कोप हो, हाम्रो एप्रोन हो, हाम्रो डट पेन हो। हामी तपाईँ केही लिएर बस्दैनौँ। पेसेन्ट तपाईँको मान्छे सुन्नु न, मान्छे त मृत्यु, मान्छे त जन्म हुन्छ, उसको 100% ग्यारेन्टी छ कि उसको मृत्यु हुन्छ, कोही अमर त छैन। हाम्रो पेसेन्ट अमर त छैन।
हस् त, धन्यवाद डाक्टर साहब। Thank you, thank you.
धन्यवाद।